रविको छवि बिग्रँदै, जे गरे पनि सुख खै। पूर्व गृहमन्त्री रवि लामिछानेले नामभन्दा बदनाम बढी कमाएको समय हो यो। लामिछानेलाई जे गर्दा पनि सुख छैन। कहिले सहकारी ठगको ट्याग लाग्दछ भने कहिले सार्वजनिक बस चढेर स्टन्ट गर्यो भनेर गाली खान्छन्। रविले सिधा कुरा जनतासँग कार्यक्रम चलाउँदाको पत्रकार शैलीमा गृह मन्त्रालय चलाउन भने सकेनन्। पदमा हुँदा काम गरिएको देखिएन, तर पदच्युत हुने बित्तिकै फाइल खोलेर सरकार ढल्यो समेत भन्न भ्याए। जबदेखि सरकारमा लामिछाने रहेनन् तब रासोपामा हलचल मचिन सुरु भयो। यस हप्ता मात्रै सोभिता गौतमलाई आफ्नै क्षेत्रमा अर्को राष्ट्रिय पार्टीका कार्यकर्ताले अभद्र व्यवहार गरेको भन्दै संसदमा गुनासो पोखिन्, तर भिडियो हेर्ने जनताले भने त्यसमा सोभिताको नै गल्ती भएको जिकिर गरे। पत्रकार राजीव खत्रीले त यस्तो स्ट्याटस नै पोस्ट गरे, यहाँ त मैले दुर्व्यवहार कहीँ देखिनँ। प्रश्नकर्ताको स्वर उच्च भयो होला, तर अपशब्द भने सुनिएन। उच्च स्वर त जवाफकर्ताको झन बढी छ। प्रश्न सोध्नुलाई दुर्व्यवहार भनिन्छ भने त्यस्ता दुर्व्यवहार प्रश्न हुनु जरुरी छ। प्रश्न आफैमा आधा उत्तर हो। प्रश्न समाधान र प्रगतिको खुड्किला हो। प्रश्न गर्न नछोडौँ, प्रश्नबाट नभागौँ। अब गुनासो होइन, प्रश्न गरौँ। अनि प्रश्नबाट भाग्ने लिडर होइन, भगौडा हो। हडबड, गडबड र बडबड अस्तव्यस्त विकारग्रस्त व्यक्तिको सिस्टम हो। रासोपालाई फेरि अर्को झड्का तब लाग्यो जब पदका उच्च पदस्थ व्यक्तिहरूको सार्वजनिक यातायात चढेको भिडियो सार्वजनिक भयो। पहिले लामिछाने टेलिभिजन कार्यक्रम सिधा कुरा जनतासँग चलाउँथे, अहिले भने सिधै जनतासँग नजिक हुन भन्दै सार्वजनिक यातायात चढ्न सुरु गरे। भिडियो सार्वजनिक भए लगत्तै आलोचना हुन थालिहाल्यो। स्टन्टबाज भन्दै नाना थरी गालीको वर्षा भयो। चित्रबहादुर केसीको तस्बिरसँग दाँच्दै जनताले प्रश्न गरे कि यो स्टन्ट नभए के त? वर्षौंदेखि सार्वजनिक यातायात चढ्नेले केही प्रचार गरेको छैन, तर एक दिन आफ्नै युट्युब पत्रकार बोकेर स्टन्ट गर्ने भनेर कमेन्ट गरे। उता केही दिन अगाडि स्वर्णिम वाग्लेको बोलीले रासोपालाई पोल्यो। आफ्नै पार्टीका पूर्व महामन्त्री मुकुल ढकाललाई गजडीको संज्ञा दिएपछि सामाजिक सञ्जालमा वाग्ले तथा रासोपालाई गालीको ओहिरो लाग्यो। रवि लामिछानेले जे गर्दा पनि सुख छैन। विमानस्थलमा सिट हुँदाहुँदै उभिएर यात्रा गरेको भन्दै पनि गाली खाएका छन्। कहिले गृहमन्त्री हुँदा सडकमा गएर लड्डु बाँडेर स्टन्ट गर्यो भनेर गाली खान्छन्। अनि कहिले पहिरोले गाडी बगाएको ठाउँमा 2 दिनपछि त्यो पनि सरकार ढलेकाले गयो भनेर आलोचना खेप्न बाध्य हुन्छन्। ढाका कुमारदेखि सोभिता गौतमसम्मको विवाद अनि प्रसङ्ग हेर्ने हो भने रासोपा उदय भएदेखि नै आलोचनाको शिकार हुँदै आएको छ। तपाईलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला।